दर्शकवृन्द नमस्कार। हामी माउन्टेन समाचारमा छौँ। विशेष गरेर लकडाउनको प्रभाव, यसले समग्र विश्वभर पारेको प्रभाव र नेपालमा पनि यसले देखाएको पछिल्लो गतिविधि र नेपाल सरकारले लकडाउन गरेको आज आठौँ दिनसम्म आइपुग्दा देशभर भएका विभिन्न किसिमका गतिविधि र यसले आम जनमानसमा पारेको प्रभाव र विदेशमा रहेका नेपाली र त्यहाँको अवस्थाको बारेमा जानकारी लिएर लकडाउन विशेषमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना अर्थात् कोभिड-19ले जसरी विश्वका 120वटा देशहरूलाई चाहिँ आक्रान्त बनाइसकेको छ र यो अवस्थामा नेपालमा पनि यसको लक्षणहरू देखा परिसकेका छन्। अहिलेको पछिल्लो अवस्था अनुसार 5 जनामा चाहिँ कोरोनाको लक्षण देखिएको भनेर स्वास्थ्य मन्त्रालयले जानकारी गराएको अवस्था छ। समग्रमा आज आठौँ दिनसम्म आइपुग्दा देशभर सुनसान र शान्त नै रहन्छ भने विशेष गरेर अत्यावश्यक कुराहरू बोक्ने सवारी साधनहरू, प्रेसका गाडीहरू भने निर्बाध रूपमा चलिरहेका छन्। पछिल्लो समय विशेष गरेर भारत र नेपालका सीमावर्ती क्षेत्रहरूमा केही नेपालीहरू र भारतीयहरूलाई समस्या परेको भनेर हाम्रा सञ्चारकर्मी साथीहरूले त्यहाँबाट बताइरहनु भएको छ। विशेष गरी नेपालमा रहेका भारतीय नागरिकहरू भारत प्रवेश गर्न खोज्ने र भारतमा रहेका नेपाली नागरिकहरू नेपाल प्रवेश गर्न खोज्नाले विभिन्न नाकाहरूमा चाहिँ तिनीहरूलाई अप्ठ्यारो महसुस भएको र प्रशासनले, नेपालको प्रशासनले भारत पठाउन खोज्ने र भारतको प्रशासनले नेपाल पठाउन खोज्ने र उनीहरू बीच नै दुविधा हुँदाखेरि यतिखेर सीमा नाकामा भने हजारौँ सङ्ख्यामा चाहिँ नेपाली र यसरी समग्रमा हेर्दा नेपालको परिवेश यस्तो छ भने विश्व परिवेशमा कस्तो छ भन्ने कुराहरू हामी गर्न चाहन्छौँ। यति बेला हामीसँग दक्षिण कोरियाबाट जगन्नाथ ओलीजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जगन्नाथजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर जगन्नाथजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु, भन्नुहोस्।
हजुर,
नमस्कार।
तपाईँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ, बताइदिनुहोस् त्यहाँको समग्र अवस्था के छ, दक्षिण कोरियाको अवस्था के छ यो कोरोना प्रभाव र कोरोनाको सङ्क्रमणले?
कोरियामा अहिले चौतर्फी असर परेको छ।
हजुर
तर पनि यहाँको सरकारले चाहिँ लकडाउन गरेको छैन।
हजुर
सबै पब्लिकहरूलाई आफ्नो काममा सतर्कतापूर्वक एउटा निश्चित दूरी राखेर काममा जानुहोस् भनेको छ।
हजुर हजुर
धेरै मानिसहरू जम्मा हुने जस्तै विद्यालयहरू, विश्वविद्यालय, मस्जिद, चर्चहरू यिनीहरूमा कार्यक्रम नगर्न, गरे पनि एउटा दूरी राखेर कार्यक्रम गर्न भनेर अनुरोध गरेको छ।
हजुर
स्वास्थ्यको लागि नेपालमा जस्तै बाहिर जाँदा हात धुने, मास्क लगाउने, सरसफाइमा ध्यान दिनको लागि पनि सरकारले अनुरोध गरेको छ।
हजुर। अब त्यहाँ रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँसँग सम्पर्क भएको छ कि छैन अथवा चाहिँ के छ अवस्था, त्यो बारे जानकारी दिनुहोस् न।
यहाँ नेपालीहरूमा प्रत्यक्ष रूपमा भेट नभए पनि विभिन्न सञ्चारको माध्यमबाट हामीहरू नेपाली बिचहरू भेट भइराखेको छ।
हजुर हजुर
अहिलेसम्म दक्षिण कोरियामा कुनै पनि नेपालीलाई यो कोरोना भाइरसले लागेको छैन, सबै हामी सुरक्षित नै छौँ।
हजुर
र दूतावासले, एनआरएनले फेसबुक लाइभ गरेर पनि हामी यहाँ बसेको नेपालीहरूलाई दुईचोटि सचेत गराइसकेको छ।
हजुर हजुर हजुर
यहाँको कोरियन सरकारले पनि हाम्रो सञ्चार माध्यममा, मोबाइलहरूमा हामी बसेको सहरमा कुनै किसिमको त्यस्ताहरू रोगी भेटियो भने फलाना ठाउँमा रोगी भेटिएको छ, तपाईँहरू सुरक्षापूर्वक ध्यानपूर्वक चाहिँ बस्नुहोस्, होसियार भएर बस्नुहोस् भन्ने चाहिँ मेसेज दिन्छ हामी।
हजुर। अनि जस्तो त्यहाँ तपाईँ नेपालीहरू हुनुहुन्छ होइन, त्यहाँ खाद्यान्नको अवस्था कस्तो छ? खाद्य कुराहरू, खानेकुराहरू सहज रूपमा पाउनु भएको छ कि छैन?
यहाँ कुनै पनि कुराहरू सहज रूपमा पाइएको छ, यो कुरा पाइएन भन्ने छैन। मास्क एउटा अलिकति गाह्रो छ।
हजुर
त्यो चाहिँ अलिकति छ। अरू खाद्यान्न कुरा सबै पसलहरू खुल्ला छन्, विभिन्न किसिमका ठुलो ठुलो पसलहरू पनि खुल्ला छन्, ग्राहकहरू कम छन्। व्यवसाय रेस्टुरेन्टहरू लकडाउन नभएको अवस्था सामान्य हिसाबमा छन्, तर कस्टमरहरू धेरै कम छन्।
हजुर हजुर। समग्रमा दक्षिण कोरियाले यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि चाहिँ कस्ता कस्ता सावधानहरू उपाय अपनाएको छ जो चाहिँ नेपालले पनि त्यसलाई फलो गर्न सकिने भन्ने केही छ, त्यस्तो तपाईँले जानकारीमा लिनुभएको छ?
सबैभन्दा ठुलो कुरो चाहिँ यिनीहरूले एउटा के गर्छन् भने जुन आफू पदमा छन्, जो जुन ठाउँमा छन्, यिनीहरूले एकदमै त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक वहन गरेका छन्।
हजुर हजुर
जस्तो डाक्टर, नर्स, तपाईँको चाहिँ नगरपालिका, सञ्चार स्वास्थ्य सेवा, सञ्चार सेवा मन्त्रालयहरू, केन्द्रीय सरकारहरूले एकदमै जिम्मेवारीपूर्वक चाहिँ आफ्नो भूमिकाहरू निर्वाह गरेका छन्।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पब्लिकहरू अलि ढुक्क पनि छन् र उनीहरूले एक ठाउँमा कुनै बिरामीलाई भेटायो भने त्यो बिरामीसँग संसर्गमा आएको मानिसहरू, ठाउँहरू सबै ठाउँमा चाहिँ सरसफाइ गर्छन्। अहिले सबवेहरूमा, ट्रेनहरूमा पनि ट्रेन एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेपछि त्यसलाई पुरै चाहिँ कीटनाशक औषधिले सरसफाइ गर्ने, बसहरू, ट्याक्सीहरू सरसफाइ गर्ने, ठुलो ठुलो सपिङ मलहरूमा पनि सफाइमा ध्यान दिने, रोडहरू ठुलो रोडहरू ठाउँमा पनि सफाइ गर्ने र विशेष गरेर टुरिस्ट एरिया जहाँ आउनेछ तिनीहरू चाहिँ अहिले चाहिँ यहाँ बन्द गराएको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि मानिसहरूमा सरकारलाई चाहिँ गरेको कामप्रति धेरै हदसम्म विश्वास भएर मानिसहरू अलिकति आश्वस्त भएको अवस्था छन्। कतिपय मान्छेले लकडाउन गर्नुपर्ने भन्ने कुराहरू पनि राखेका छन् कोरियनहरूले नै, तर यहाँको सरकारले, हाम्रो सरकार बिजनेसमा आधारित भएको हुनाले लकडाउन गर्नुहुन्न, लङ टर्म चाहिँ इफेक्ट पर्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म लकडाउन गरेको छैन। र बाहिर कुनै पनि विदेशबाट चाहिँ जो पनि चाहिँ आउन सक्ने अवस्था छ अहिलेसम्म।
हजुर। जगन्नाथजी, जस्तो कि तपाईँहरू जुन नेपालीहरू हुनुहुन्छ त्यहाँ केही अप्ठ्यारो परेको अथवा चाहिँ कुनै नेपालीहरूलाई त्यस्तो अप्ठ्यारो परेको अवस्था छ कि छैन त्यहाँ?
र हजुर, अहिलेसम्म मेरो जानकारीमा चाहिँ छैन।
हजुर। अनि त्यो तपाईँहरूलाई दूतावासले केही आश्वासन दिने अथवा केही यो बारेमा चाहिँ कोरोनाको बारेमा जानकारी गराउने अथवा तपाईँहरूले पनि आफ्नो अप्ठ्याराहरू गुनासाहरू चाहिँ दूतावासलाई जानकारी गराउने त्यस्तो अवस्था केही सहजता चाहिँ बनाएको छ कि छैन?
हजुर, छ। दूतावासले दुईचोटि प्रत्यक्ष दूतावास र एनआरएनए दक्षिण कोरियाले चाहिँ दुईचोटि फेसबुकमा लाइभ प्रोग्राम गर्यो र हामीले सजिलै उहाँहरूसँग कोरोनाको बारेमा चाहिँ सोध्न, बुझ्न र कुनै समस्या परेमा सोझै सम्पर्क राख्न सक्छौँ।
हजुर
विभिन्न यहाँ अब धेरै जस्तो साथीहरू चाहिँ इपिएसमा आउनुभएको हुनाले उहाँहरूले आफ्नो प्रोग्राम, आफ्नो प्रब्लमहरू छ भने दूतावासमा सिधै सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। दूतावासले मैले जानेसम्म बुझेसम्म आफूले सक्दो सहयोग गरिरहेको छ अहिले।
हजुर। तपाईँले नेपालमा रहेका जुन आफन्तीहरू हुनुहुन्छ, नेपालमा रहेका जुन नेपालीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कोरियाबाट नेपालले के सिक्ने यस्तो अवस्थामा केही छ तपाईँले भन्नुपर्ने कुराहरू?
सबैभन्दा ठुलो कुरो त नेपाल सरकारले सिक्नुपर्ने छ, पब्लिकले सबैले सिक्नुपर्ने छ।
हजुर
अब पुलिसले गाली गरेर पिट्ने भन्दा पनि आफै मेरो लागि हो, हाम्रो लागि हो भनेर चाहिँ हामीहरूले सोच्नु पर्यो।
हजुर
पुलिसहरू सकेसम्म रोडमा आउने वातावरणै नहोस् भन्ने चाहन्छु म। त्यो आउनुपर्ने कुरा एकदम अलिकति लज्जास्पद कुरा हो कि पनि छ र कहिलेकाहीँ कस्तो भने बाध्यताहरू पनि छन्।
हजुर
मलाई के लाग्छ भने जस्तो काठमाडौँको मान्छे अब काम छैन, बस्ने ठाउँ छैन, तराईमा जानु छ भने सरकारले चाहिँ बसको व्यवस्था गरिदिनु पऱ्यो, सरसफाइ गरेर। अब बोर्डर पारी छन् भने त्यो पनि नेपाली जनता हो। यहाँ कोरियामा चाहिँ के छ भने तपाईँको संविधानमा के रहेछ भने कुनै पनि कोरियन बाहिर विदेशमा छ र ऊ कोरिया आउन चाहन्छ भने रोक्न मिल्दो रहेछ संविधान त।
हजुर हजुर
अब त्यो भनेको एउटा जनताप्रतिको माया हो। मलाई त कहिलेकाहीँ यहाँ बस्छ धेरै वर्ष भएर हो क्या हो, त्यस्तो न्युजहरू देख्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ फेसबुक मार्फत देखेँ, सिमानामा यता पस्न नपाएर चाहिँ तपाईँको आन्दोलन गरेको नारा लागेको देख्दाखेरि चाहिँ आँखाबाट आँसु आउने किसिमको अवस्था छ।
हजुर
त्यस्तो महामारी फैलेको छ, त्यत्रो मान्छे ग्यादर भएको छ, तिनीहरूलाई जिल्ला छुट्याएर, गाविस छुट्याएर, नगर छुट्याएर त्यो क्वारेन्टाइनमा बस्ने व्यवस्था त गराउन सक्नु पऱ्यो।
हजुर
मलाई के लाग्छ भने कहिलेकाहीँ चित्त दुख्छ कि साँच्चै गभर्मेन्टले साँच्चै एउटा बाउले छोरालाई माया गर्ने जस्तो, छोरीलाई माया गर्ने जस्तो नेपाल सरकारले नेपाली जनतालाई गरेको छ कि छैन? त्यो एउटा चाहिँ एउटा एउटा नेपाली चाहिँ एउटा एउटा चाहिँ माया ममतामा जकडिएको हुनुपर्ने। यहाँ देख्दाखेरि तपाईँ एउटा कोरियन सरकारले एउटा व्यक्तिको लागि गरेर देख्दाखेरि चाहिँ तपाईँको चाहिँ मुटु काम्ने हुन्छ। हाम्रो त्यत्रो नेपाली चाहिँ बाहिर सिमानामा बसेको छ, कराएको छ, तिनीहरूलाई पनि लाग्यो, तिनीहरू मऱ्यो भने त तिनीहरू पनि त भोलि नेपाली हुन् नि, होइन र?
हजुर
तिनीहरू मर्नु त भएन, तिनीहरू चाहिँ मऱ्यो हामी मात्रै बाँच्छु भन्ने स्थिति भयो।
हजुर जगन्नाथजी, समग्र तपाईँलाई अहिले पछिल्लो दक्षिण कोरियाको केही अपडेटहरू राख्नु भएको छ, जहाँ चाहिँ कोरोना सङ्क्रमण मृत्यु भएको सङ्ख्या अथवा सङ्क्रमित सङ्ख्या र निको भएर घर फर्किएको सङ्ख्याको बारेमा केही तपाईँले डाटा लिनुभएको छ?
हजुर, अहिले चाहिँ कोरियामा टोटल सङ्क्रमित चाहिँ 9786 जना छन्।
हजुर
गएको राति 12 बजेसम्मबाट चाहिँ एक दिन 24 घन्टा गर्दाखेरि 125 जना नयाँ बिरामी आए।
हजुर
अनि तपाईँको चाहिँ 5408 जना चाहिँ उपचारपछि घर फर्किएका छन्।
हजुर
त्यसमा 24 घन्टामा जाने मान्छे 180 हो। यहाँ चाहिँ 162 जना चाहिँ को मृत्यु भएको छ हिजो राति 12 बजीसम्म।
हजुर हजुर
र हिजो 24 घन्टामा 4 जनाको मृत्यु भयो। र यहाँ चाहिँ एउटा चाहिँ के छ भने यो हेर्दा समग्र हेर्दाखेरिमा चाहिँ धेरैजना सङ्ख्या छ, तर एउटा चाहिँ सिटी थेगु भन्ने सिटीमा चाहिँ चाइनाबाट चाहिँ त्यो एउटा चाहिँ चर्चको विश्वासी चाहिँ त्यहाँ प्रार्थना गरेर त्यहाँ कार्यक्रम सकेर यहाँ थेगु सहरमा आएको।
हजुर
उहाँले त्यो थेगुमा चाहिँ एउटा सहरमा चाहिँ तपाईँ म्याक्सिमम् 6700 चान्चुन छ त्यो थेगु सहरमा मात्रै।
हजुर हजुर जगन्नाथजी,
अन्त चाहिँ अलिक कमी कमी छ। हजुर,
समग्रमा दक्षिण कोरियाको बारेमा जानकारी दिनुभयो र त्यहाँ रहेका नेपालीको अवस्था पनि जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि यो मलाई यहाँको विषयमा त्यहाँ सबै नेपालीहरूलाई जानकारी दिने, आश्वस्त पार्ने, त्यहाँको परिवारहरू समस्त परिवारहरू कोरियामा जति पनि छन् त्यो परिवार आश्वस्त भएर बस्नुहुन्छ। यहाँ त्यस्तो दुःख पिर मर्का केही छैन, तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। यहाँ सबै हामी राम्रा छौँ, सन्चै छौँ, कुनै त्यस्तो किसिमको समस्यामा छैन।
हस् धन्यवाद। हस् धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि। हवस् हवस्।
हामीसँग दक्षिण कोरियाबाट हुनुहुन्थ्यो जगन्नाथ ओली। उहाँले समग्रमा दक्षिण कोरियाको यो कोरोना पछिको अवस्था र त्यहाँ जुन नेपालीहरू हुनुहुन्छ उहाँहरू सबै ठिक हुनुहुन्छ, सुरक्षित साथ बसिरहनु भएको छ भन्ने एउटा सन्देश पनि दिनुभयो भने समग्र दक्षिण कोरियाबाट नेपालले के सिक्ने र कसरी यो कोभिड-19 अथवा कोरोना भाइरसबाट चाहिँ हामी जोगिन सक्छौँ भन्ने बारेमा चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, समग्रमा हेर्दा अहिले विश्वका करिबन 200 देशहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिसकेको अवस्था छ भने पछिल्लो अपडेट अनुसार 37 जनाको चाहिँ विश्वभर मृत्यु भइसकेको भन्ने चाहिँ अपडेट आएको छ भने यसबाट निको भएर घर जानेको सङ्ख्या भने 1,65,660 रहेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ भने यसको सङ्क्रमण भएको अथवा चाहिँ उपचार अस्पतालहरूमा चाहिँ उपचार हुनेको सङ्ख्या चाहिँ 7,86,270 रहेको चाहिँ बताइएको छ। यसरी समग्रमा हेर्दा विश्वभर आक्रान्त रूपमा फैलिएको यो कोरोना भाइरस जो चाहिँ चीनको वुहान क्षेत्रबाट फैलिएको थियो र यसले विश्वभर नै अप्ठ्यारो अवस्था अथवा विश्वलाई नै एक किसिमको अप्ठ्यारो अवस्थाको सिर्जना गराएको छ। दर्शकवृन्द, पछिल्लो समय विश्वमा मृत्यु हुने, कोरोनाको सङ्क्रमणबाट मृत्यु हुने र यसको भाइरसको प्रभाव परेको र रिकभर भएर घर गएका व्यक्तिहरूको थप नयाँ अपडेट आएको छ, जसअनुसार चाहिँ 37,930 जना चाहिँ कोरोना जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँको मृत्यु भइसकेको समाचारहरूले पुष्टि गरेका छन् भने त्यसै गरी 1,79,092 जना चाहिँ यस निको भएर घर फर्केको अवस्था छ भने टोटल 7,86,483 जनामा चाहिँ यसको सङ्क्रमण देखिएको छ र उहाँहरू विभिन्न आइसोलेसन र अस्पतालहरूमा चाहिँ भर्ना भइरहनु भएको छ।
समग्रमा हेर्दाखेरि यो व्यापक रूपमा चाहिँ विश्वभर नै यसले प्रभाव जमाएको छ। समग्रमा यसले विश्वको अर्थतन्त्र, पर्यटन क्षेत्र लगायत सम्पूर्ण क्षेत्रहरू नै तहस नहस बनाउने सङ्केत यसले देखिसकेको छ। यसको सङ्केत आगामी वर्षहरूमा चाहिँ देखिन सक्ला। विश्व प्रभाव र यसको अवस्थाबारे विभिन्न देशहरूबाट जानकारी गराउने प्रयास गरिरहेका छौँ। समग्रमा यसले विश्व नै आक्रान्त भइसकेको छ। यसले समग्र आर्थिक, राजनीतिक र पर्यटन क्षेत्रमा विशेष गरेर चाहिँ ठुलो प्रभाव पारेको छ। चीनको वुहानबाट जसरी कोरोनाको सङ्क्रमण देखा पर्यो र अमेरिका, इरान, इजरायल, दक्षिण कोरिया, जापान लगायतका विश्वका 200वटा देशहरूमा चाहिँ यसले प्रभाव पारिरहेको छ र त्यहाँ सयौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा मृत्यु भइसकेको अवस्था पनि छ। हजुर हजुर, यतिखेर हाम्रो सम्पर्कमा भरत जीसी सम्पर्क हुनुहुन्छ, जो भारतको पुनाबाट हुनुहुन्छ। भरतजी सुन्दै हुनुहुन्छ?
हजुर सर। हजुर हजुर, सुन्दैछु।
हजुर, तपाईँहरूसँग हामीले 2 दिन अगाडि पनि केही कुराकानी गरेका थियौँ। 2 दिनसम्म तपाईँहरूको अवस्था के रह्यो, कसरी बसिरहनु भएको छ, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, 2 दिनसम्म हजुरहरूलाई हामीले कन्ट्याक्ट गरेपछि राजदूतावासमा पनि फेरि पनि हामी कन्ट्याक्ट गर्न खोज्यौँ।
हजुर
हाम्रो फोनहरू अझसम्म उठेको छैन। हामीले रेगुलरी गरिरहेका छौँ अनि एसएमएस गरिरहेका छौँ, एसएमएसको पनि कुनै रिप्लाई आएन।
हजुर हजुर
अनि हाम्रो जिल्लाका सांसदहरू, नेताहरूसँग हामीले कन्ट्याक्ट गरिरहेका छौँ।
हजुर
उहाँहरू थ्रु हाम्रो परराष्ट्र सचिवजीसँग उहाँहरूले कन्ट्याक्ट गराइदिएपछि एकचोटि राजदूतावासबाट त्यही अस्ति फोन आएको थियो, त्यही हो। अनि हाम्रो यहाँ रासन पानी सबै सकिसकेको छ, आजको लागि मात्रै छ।
हजुर
हामीले कुनै अहिले केही पनि व्यवस्था भएको छैन अहिलेसम्म।
हजुर। जस्तो तपाईँले अस्ति हामीलाई मात्रै जानकारी गराउनु भएको थियो, एउटै कोठामा हामी दर्जनौँभन्दा बढी व्यक्तिहरू बसेका छौँ भन्नुभएको थियो। त्यो तपाईँहरू जति हुनुहुन्छ उहाँहरू सबै आराम हुनुहुन्छ अथवा कसरी बसिरहनु भएको छ अहिले?
हजुर हजुर, अहिलेसम्म त हामी सबै ठिक छौँ।
हजुर
खानाको समस्या छ, अब रासन पानीहरू छैन। अनि एक आधा घन्टाको लागि खुल्छ रासन दोकानहरू, त्यही पनि हामीसँग जति भएको पैसा पनि अब खर्च हुँदै सकिनै लाग्यो।
हजुर
अब अलिअलि 150 रुपियाँ होला अब साथीहरूसँग यताउति मिलाएर नाइ पनि अब सेको अब कहीँबाट पनि उधार आउँदैन।
हजुर
हामीले अब यहाँबाट हाम्रा गुनासो हामीले चिनेको हाम्रो पहुँच भएसम्म जो नेतृत्वलाई भन्छौँ उहाँहरूले भन्नुहुन्छ इन्डियन सरकारले त्यत्रो राहतका घोषणाहरू गरे, तपाईँहरूले फर्म भर्नु हो कि भर्नु होइन, हेल्पलाइनमा कल।
हजुर हजुर
इन्डियन जनताहरू आफै यहाँ भोक भोकै छन्, इन्डियन सरकारले यहाँका जनतालाई गर्न सकेका छैन त हामीले त्यो आशा पनि गर्न सक्दैनौँ।
हजुर
त्यही भएर समस्या चाहिँ छ हेर्नुहोस्।
हजुर। समग्रमा नेपाली र आफ्ना भारतीय नागरिकहरूलाई चाहिँ भारत सरकारले केही विभेद गरेको जस्तो तपाईँले अभिव्यक्ति दिन खोज्नु भएको हो?
विभेदभन्दा पनि अब उनीहरूले राहत आफ्ना जनतालाई पुर्याउन सकेका छैनन् भनेपछि हामीलाई कहाँबाट छ, हामीले त्यो अपेक्षै गर्न सक्दैनौँ।
हजुर
विभेदका त परै गए कुरा, त्यो अवस्था चाहिँ छैन अहिले।
हजुर। अनि जति त्यो कोठामा बसिरहेको छौँ भनेर हामीलाई जानकारी गराउनु भएको थियो, त्योभन्दा बाहिर नेपालीहरूसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन, अथवा कोही नेपालीहरू दूतावासहरूले चाहिँ केही तपाईँहरूलाई सहयोग गर्छौँ भनेर केही अहिलेसम्म केही तदारुकता देखाउनु भएको छ?
नाइ, अहिलेसम्म केही छैन। अहिले भर्खर मलाई तपाईँसँग म लाइभ जोड्नुभन्दा 10-15 मिनट पहिला आएको छ, प्लिज मलाई हेल्प गर्नुहोस् जसरी भए पनि।
हजुर
हामी यहाँ 17-18 जनाको टिम छौँ मुम्बईमा, हामी 3 दिनदेखि हामी भोकै छौँ, जसरी भए पनि हेल्प गर्नुहोस्, हामीलाई कसरी गर्न सक्नुहुन्छ भन्नुहुन्छ उहाँहरू।
हजुर
अब म चाहिँ त्यही हालतमा छु, मैले अहिले कसरी सहयोग गरौँ। अब यहाँ पनि हामी यो पहिला रुममा हामी 2-3 जना साथीहरू बस्थ्यौँ, अनि यो हातगाडीमा फुटपाथहरूमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अब त्यो जो साहु थियो उसको पनि हालत उस्तै भयो, ऊ पनि घर गयो।
हजुर
अनि साथीहरू रोडमा भएर आफ्नै गाउँको आफ्नै जिल्लाको भएर उहाँहरूलाई लिएर आउँ। अब मलाई त मैले जहाँ काम गर्थेँ उनीहरूले धेरै सपोर्ट गरिरहेका छन्, तर म एकजनालाई सपोर्ट जति भए त्यही खर्च लिएर मैले अहिले 16-17 जना साथीहरूलाई हेल्प गरिरहेको छु। यो छ अहिलेको अवस्था।
हजुर, त्यहाँनिर बाहिर निस्किँदा अथवा चाहिँ खाद्यान्नहरू किन्न निस्किँदाखेरि त्यहाँको प्रशासनले कतिको सुरक्षा अवस्थालाई चाहिँ मजबुत पारेको छ अथवा अवस्था कस्तो छ बाहिरी सडकको?
हिजोदेखि त एकदम टाइट छ, हिजोदेखि पुरा टाइट भनेर भनेको छ।
हजुर
अहिले यहाँ बिल्कुल कोही पनि हिँड्न दिएको छैन र यदि खोले पनि यहाँ खास सामान पनि पाइन छोडेको, सामानको धेरै अभाव भइरहेछ।
हजुर
अनि यदि खोले पनि पसल हामीसँग त्यो खरिद्नको लागि एक पैसा पनि बचेको छैन। यो छ अवस्था।
हजुर, तपाईँहरू जति पनि हुनुहुन्छ त्यहाँ तपाईँहरूको घर परिवारसँग सम्पर्क भएको अवस्था छ कि छैन, के छ त्यहाँ अवस्था?
हजुर, हाम्रो सम्पर्क भइरहेछ। घरमा पनि धेरै चिन्तामा छन्, अब टेन्सनमा छन्, कहिले आउने हो घरमा, के छ अवस्था भनिरहेको छन्।
हजुर
अनि त्यसले गर्दा त्यस्तै भइरहेछ, अहिले धेरै समस्यामै छ।
हजुर, हामीले विभिन्न भारतीय सञ्चार माध्यममा पनि देख्यौँ, त्यो बाहिर निस्किने अथवा सडकमा निस्किनेहरूलाई चाहिँ मुर्गाहरू बनाउने गरेको पनि देखियो।
हजुर
त्यो अवस्था के छ साँच्चै त्यहाँनिर त्यो लकडाउनलाई प्रभावकारी बनाउनको लागि त्यस्तो सजायहरू पनि दिएको देख्नु भएको छ, तपाईँहरूले देख्नु भएको थियो?
हजुर हजुर, त्यो बाहा हाम्रै साथीहरू पनि एक दिन रासन सकिया थियो र रासन ल्याउन जानुभएको थियो, उहाँहरूलाई पनि पुलिसले एक एक लौरा हानेर पठाएको छ, अबदेखि यहाँ ननिक्लिनु भनेर उ गरेको छ। अब त्यस्तै छ अवस्था। अब हामी झन् भिन्न देशका भयौँ हामी, होइन, यो देशका नागरिक होइनौँ, तर हामीलाई अझ झनै डर छ।
हजुर
अब हाम्रो कुरा सुन्ने कुरो हुँदैन यहाँ। त्यसले गर्दा हाम्रो यति आग्रह हो कि नेपाल सरकारलाई 31% राजस्व के भन्छन् रेमिटेन्सले अहिले देश चलिरहेको छ, त्यही रेमिटेन्सभित्र हुने हामी नागरिकहरूलाई देश निकालाको जस्तो एउटा सौतेलो व्यवहार गरिरहेछ सरकारले।
हजुर
यस्तो किन गरिरहेछ? हामी साह्रै उसमा छौँ, पीडामा। अहिलेको अवस्था एकदम संवेदनशील अवस्था छ, हामीले कुरो बुझेका छौँ र हामीलाई सरकारलाई आग्रह छ कि हामीलाई यहाँबाट उद्धार गरियोस्।
हजुर
भले हामी ऋण धन गरेर आफ्ना खेतबारीहरू बेचेर यहाँबाट आउन चाहन्छौँ, घर हाम्रो देशमा आउन हामी चाहन्छौँ। अनि हामी 14 दिनसम्म क्वारेन्टाइनमा बसेर हेल्थ चेक गराएर अनि हामीलाई यदि सङ्क्रमित छैनौँ भने अनि मात्र हाम्रो घर परिवार र हाम्रो समाजमा हामी जान चाहन्छौँ। तर यो कुरो सरकारले सुनिरहेको छैन।
हजुर, तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ अथवा के अपेक्षा गर्नुभएको छ तपाईँले, त्यो जानकारी गराइदिनुहोस् न।
सरकारसँग हाम्रो यही अपेक्षा हो, हामी त्यो देशका नागरिक हौँ कि होइनौँ, होइन, सरकार यो बारेमा गम्भीर हुनपर्छ।
हजुर
हामी यहाँबाट आफ्नो देशमा आएर रोग लिएर देशलाई बर्बाद बनाउन चाहन्नौँ। हामी यहाँबाट आउने रहर र एउटा कुनै बदनियत छैन हामीलाई रोग सल्काउने। त्यहाँ आएर हामी एउटा जिम्मेवार नागरिक हौँ। हाम्रो यहाँ अवस्था एकदम नाजुक छ, बाध्यता छ हाम्रो देशमा हामी फिर्ता आउने हाम्रो बाध्यता हो। त्यसले गर्दा सरकारले गम्भीरतापूर्वक ल्याउन पर्छ। हामी आएर त्यहाँ हेल्थ चेक गराएर टोटल हामी आफ्नै खर्चमा बरु हामी क्वारेन्टाइनमा बस्छौँ। क्वारेन्टाइनमा बसेर यदि हामी सङ्क्रमित छैनौँ भने मात्रै हामी हाम्रो समाजमा र हाम्रो परिवारमा जान्छौँ। हाम्रो परिवारको हामीलाई पनि माया छ। हाम्रो देशलाई भोलि बिहान सङ्क्रमित भएर भयावह इटलीको जस्तो अवस्था आउने हामीलाई पनि चिन्ता छ, हामी त्यो गराउन चाहँदैनौँ। सरकारले यहाँबाट कमसे कम एक दिनमा दुईवटा तिनवटा बस गरेर र यहाँबाट लगेर र क्वारेन्टाइनमा राख्ने त्यसरी एउटा सुरुवात सञ्चालन गरे पनि हुन्थ्यो भन्ने हाम्रो विनम्र आग्रह छ। नै भने त हामी रोगले मरौँला भन्दा पनि हामी भोकले मर्ने अवस्थामा आइसक्यौँ। हाम्रो राजदूतावासमा फोन गर्दा फोनै उठ्दैन, एसएमएस गर्छौँ एसएमएसको रिप्लाई आउँदैन।
हजुर
र अहिले खालि उहाँबाट तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित बस्नुहोस् मात्रै भन्नुहुन्छ। अब भोको पेट कसरी सुरक्षा हुन्छ?
हजुर, तपाईँहरूले जस्तो दूतावासमा सम्पर्क पनि गऱ्यौँ, एसएमएस पनि गऱ्यौँ भन्नुभयो, त्यसको रिप्लाई अथवा चाहिँ त्यसको केही तपाईँहरूलाई जानकारी अथवा यसरी बस्नुहोस् हामी यसो गर्छौँ भन्ने कुराहरू अहिलेसम्म पाउन सक्नु भएको छैन?
अहिलेसम्म पाइया छैन। हाम्रो जिल्लाको नेता हुनुहुन्छ नेकपाको किहिन्दोज खड्का र मणि थापा, उहाँहरूले परराष्ट्र सचिवसँग कन्ट्याक्ट गरेर उहाँले मेरो नम्बर दिएर दूतावासमा यो व्यक्ति अल्पत्र पर्नु हारे हाम्रो नेपाली, उहाँसँग एकचोटि कन्ट्याक्ट गर्नुहोस् भनेर अस्तिको दिन मलाई एकचोटि दूतावासको कर्मचारीले कन्ट्याक्ट गर्नुभएको थियो, अवस्था के हो भनेर मैले सम्पूर्ण यहाँको अवस्था मैले जानकारी गराएँ। त्यसपछि हामी सहयोग गर्छौँ, हामी गर्छौँ, नआत्तिनुहोस्, तपाईँ धैर्य गर्नुहोस्, अब सरकारको लकडाउनको पालना गर्न पर्यो, यस्तो अवस्था छ, अब लकडाउन खुलेपछि तपाईँहरू वहाँ जानु होला देशमा भन्ने कुरो गर्नु। त्यसपछि कुनै पनि हामीलाई न त सहयोग आहा न त राहत आहा, न त फोन आएको छ र मैले फोन गरिरहेको छु हिजोदेखि लगातार भएन। र अर्को कुरो हामीले जोसँग पनि हाम्रो नेतृत्वसँग हामीले यहाँबाट कुरा गर्छौँ, लकडाउनको अवस्था छ, त्यही भएर तपाईँहरू अहिले बस्नु शान्तिपूर्ण, जब खुल्छ सरकारले त्यसपछि सोच्छ भन्नुहुन्छ।
हजुर हजुर
लकडाउन खुल्यो भने सरकारले के सोच्नु पर्यो, हामी आफै आइहाल्छौँ नि त। अहिले सरकारलाई हामीले पुकारे, हाम्रो अभिभावक भनेको सरकार हो, यहाँको अवस्था दयनीय छ, हामी भोक र प्यासले मर्नलाई, त्यसले गर्दा हामीले सरकारलाई पुकारे हौँ, सरकारले यो लकडाउन छ र त्यसलाई सहयोग गर्ला भनेर र हामीलाई यहाँबाट निकाल्ला भनेर। तर उहाँहरू भन्नुहुन्छ जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू सुरक्षित बस्नुहोस्, हामी भोको पेटको सुरक्षित हुन्छौँ।
हजुर हजुर भरतजी, अब तपाईँहरू त्यसरी बसिरहनु भएको छ, एक पीडामा हुनुहुन्छ, अब विश्व पीडामा छ, नेपाल आफै अहिले लकडाउनको अवस्थामा छ, आफ्नो परिवारजनहरूलाई केही भन्न, केही सन्देश दिन चाहनुहुन्छ?
हामी हाम्रो परिवारहरूलाई के भनौँ, अब लाइभमा अब यहाँबाट आउनु हाम्रो बाध्यता हो, यहाँको स्थिति हामीले भन्नै पर्यो, सायद टिभीमा पनि आएर हेरिहाल्छन् हाम्रो परिवारले, अरू चिन्तामा हुने भए। हिजोसम्म त हामीले भने हौँ होइन, हामीले यहाँ सब चिज पाइन्छ, हामीसँग पैसा पनि छ, अनि हामीले किनेका छौँ, खाएका छौँ, मस्त पार्टी गरिरहेका छौँ, अब केही छैन, आफ्नो कोठाभित्र बस्यो, न काम गर्नु छ, आरामले बस्यौँ भने त्यस्तो ढाँटस र सन्त्वना दिइरहेका छौँ। तर यथार्थता यहाँ भिन्न छ। अब यो देख्दा त अब झनै अब घरमा पनि झनै टेन्सन हुने भयो, झन् आत्तिने भए, अनि हामी पनि अब झनै पीडामा छौँ यहाँ। अब के भनौँ, हाम्रो सरकारले जति चाँडो हामीलाई यहाँबाट उद्धार गरोस्, हामी आफ्नै खर्चमा जसो ऋण धन जसरी भए पनि हामी यहाँबाट आउँछौँ। खालि सरकारले भारत सरकारसँग कूटनीतिक प्रयोग गरेर यहाँबाट निकालोस्। हामी के त्यो देशका नागरिक होइनौँ र या हामीलाई हाम्रो नेपाल सरकारले देश निकाला गरेको हो कि त तिमीहरूलाई देश निकाला गरेको भन्नुहोस्, नै भने यो सौतेलो व्यवहार किन गरिरहेछ। हामीले त्यो भने होइनौँ कि चाइनाबाट विद्यार्थीहरूलाई जसरी फ्लाइट चार्टर गरेर त्योबाट उद्धार गर्यो त्यो पनि गर भने।
हुन्छ भरतजी, समग्रमा त्यहाँको अवस्था र तपाईँहरूको अवस्था बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि यो तपाईँहरूको अमूल्य टाइम दिनुभएको।
हामीसँग भारतको पुनाबाट भरत जीसी हुनुहुन्थ्यो। समग्रमा भारतमा रहेका नेपालीहरूलाई घर फर्कने जुन असहज परिस्थिति अहिले सिर्जना भएको छ त्यो बारेमा र आफूहरू 15-20 जनाको समूह एउटा कोठामा, जुन कोठामा चाहिँ 3 जनादेखि 4 जना साथीहरू बस्ने गरेको कोठामा चाहिँ 15-17 जना साथीहरू अहिले बसिरहेको र खाद्यान्न अभावदेखि लिएर नेपाल फर्किन चाहेको र यस विषयमा दूतावास र सम्बन्धित दूतावास र नेपाल सरकारबाट, नेपालको पक्षबाट पनि केही भइदियो भने, केही सहजता भइदियो भने हामी हाम्रो देश फर्किन चाहन्छौँ र हामी हाम्रो देशमै बस्न चाहन्छौँ भनेर हामीलाई पुनाबाट चाहिँ भरत जीसीको नेतृत्वको एउटा समूहले सम्पर्क गरेको थियो र हामी कुराकानी गरेका थियौँ। दर्शकवृन्द, हामी लकडाउन प्रभावको विषयमा माउन्टेन टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। विशेष गरेर विश्वभर रहेका नेपालीहरूले के गरिरहनु भएको छ, विश्वमा समग्र कोरोनाको प्रभाव कसरी देखिएको छ, नेपालीहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँ रहेका नेपालीहरू कसरी आफ्नो सुरक्षा गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ भन्ने विषयलाई लिएर हामी चाहिँ विश्वका विभिन्न ठाउँमा रहेका छरिएका नेपालीहरू र त्यहाँको अवस्थाबारे बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीले विश्वभर रहेका नेपाली र त्यहाँको अवस्थाबारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ र विभिन्न देशमा छरिएका नेपालीहरूसँग हामीले यतिखेर प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा अस्ट्रेलियाको सिडनीमा रहेका नेपाली र त्यहाँको अस्ट्रेलियाको समग्र अवस्था के छ भनेर त्यहाँको जानकारी दिनको लागि चाहिँ हामीसँग आशिष ओली र बाबुराम पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बाबुरामजी, स्वागत छ यहाँलाई।
हजुर।
सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर, सुनिरहेको छौँ हामीले।
हजुर,
त्यता सुनेको छैन?
यसरी विश्व आक्रान्त भइरहेको छ जुन कोरोना सङ्क्रमण र यसबाट मृत्यु हुने दर दिन प्रतिदिन वृद्धि भइरहेको अवस्थामा चाहिँ समग्र अस्ट्रेलियाको बारेमा के छ, अस्ट्रेलियाको अवस्था के छ, त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर, आजको मितिसम्ममा अस्ट्रेलियामा टोटल कोरोना केसको चाहिँ 4514 जना चाहिँ इन्फेक्टेड भएको पुष्टि भएको छ। त्यो मध्ये 19 जनाको चाहिँ मृत्यु भइसकेको छ भने 244 जना चाहिँ रिकभर्ड भइसक्नु भएको छ। र आज मात्र आजको डाटा हेर्ने हो भने चाहिँ अस्ट्रेलियामा नयाँ केस चाहिँ 54 जनाको आइडेन्टिफाई भएको छ। यति मध्येमा अस्ट्रेलियामा बस्नुहुने नेपाली विद्यार्थी अथवा नेपालीहरूमा चाहिँ टोटलमा 8 जनालाई चाहिँ कोरोना देखिएको छ।
हजुर
जसमध्ये ताजमानियामा बस्नुहुने एकजना, उहाँ चाहिँ नेपालबाट सिङ्गापुर एयरलाइन्स हुँदै अस्ट्रेलिया फर्किनु भएको थियो भने अरू चारजना चाहिँ न्यू साउथ वेल्स, जुन चाहिँ यही सिडनीका 4जना विद्यार्थीलाई सङ्क्रमण भएको छ भने 3जना चाहिँ मेलबर्नमा बस्नुहुने 3जना विद्यार्थीलाई चाहिँ सङ्क्रमण भएको छ।
हजुर हजुर आशिषजी, तपाईँहरूले जुन नेपालीहरूमा पनि सङ्क्रमण देखिएको छ भनेर प्रसङ्ग उठाउनुभयो, उहाँहरूको अवस्था के छ, केही जानकारी लिने प्रयास गर्नुभएको छ तपाईँहरूले त्यहाँ?
उहाँहरूलाई चाहिँ यहाँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ घरमै आइसोलेसनमा बस्नु भनेर चाहिँ मेन बिन्ती गरेको छ होइन। अनि अब सिचुएसन चाहिँ उनीहरूले कसरी हेरिरहेछ भन्दाखेरि त्यही अब यहाँको हेल्थ डिपार्टमेन्टले चाहिँ टाइम टाइममा फोनहरू गरेर हजुरको सिम्टम्सहरू कस्तो छ, के कस्तो छ भनेर बुझिरहेको हुन्छ।
हजुर
अनि कतिसम्मको क्रिटिकल छ भनेर, अनि जस्तै नर्मल स्टेजहरूमा चाहिँ अब कोरोना लाग्ने बित्तिकै मरिहाल्ने भनेर जुन अहिले वर्ल्डभरिमै डब्लुएचओहरूले चेकअप गर्दाखेरि चाहिँ क्रिटिकल स्टेजमा पुगेपछि मात्रै एकदमै गाह्रो हुने हो।
हजुर
भर्खरको नर्मल स्टेजमा चाहिँ घरमै 14 दिन जस्तो सेल्फ आइसोलेसनमा बस्यो भने चाहिँ आफै निर्मूल हुने रोग भनेर जुन भनिएको छ, त्यसमा चाहिँ त्यही यहाँको हेल्थले चाहिँ हजुरको फोन गरेर टाइम टाइममा डिटेलहरू बुझिरहेको हुन्छ भनेर खबर आएको।
हजुर, जसरी तपाईँहरूले बताइरहनु भएको छ, अरू नेपालीहरूको अवस्था के छ, कसरी बसिरहनु भएको छ तपाईँहरू, बाहिरको अवस्था वातावरणको बारेमा जानकारी दिनुहोस् न।
अस्ट्रेलियामा चाहिँ नेपालको जस्तो एकैचोटि लकडाउन चाहिँ यहाँ गरिएन। यहाँ चाहिँ phase wise, step step wise कडाइ गर्दै गर्दै लगिएको थियो र हिजोबाट मात्र यहाँ एकदम कडा रूपमा लकडाउन सुरु गरिएको छ, जुनमा चाहिँ 2 जना भन्दा धेरै मान्छेहरू हिँड्न नपाउने, आफूलाई एकदम आवश्यक पऱ्यो भने मात्र बाहिर निस्किन पर्ने अथवा कुनै ग्रोसरिज किन्न पर्यो अथवा हेल्थ प्रब्लम भयो अथवा आफ्नो काम जान पर्यो भने मात्र निस्किन पाउने भनेर रुल निकालेको छ।
हजुर हजुर
त्यो भएको हुनाले यहाँ बसेका नेपालीहरू पनि घरभित्रै सुरक्षित भएर बसिराख्नु भएको छ। तर यहाँ भएका विद्यार्थीहरू धेरैजसो चाहिँ हस्पिटालिटी सेक्टर जस्तै ओल्ड एज होममा काम गर्नुहुन्छ, कोही नर्सिङहरू, एज केयर लगायतमा काम गर्नुभएको छ। र यो हेर्दाखेरि नेपालीहरू पनि यो कोरोना भाइरसबाट सङ्क्रमण हुनेबाट टाढा चाहिँ हुनाले यो नसर्न
हजुर बाबुरामजी, जसरी तपाईँले एउटा नेपालीहरूको सङ्ख्या बताउनु भएको थियो, 14 जना भन्नुभएको थियो, उहाँहरू नेपालको कुन कुन ठाउँको हुनुहुन्छ र उहाँ के के व्यवसाय अथवा अध्ययनको लागि जानुभएको थियो?
हामीले चाहिँ यो सिडनीको चाहिँ बुझेको थियौँ सर, अरू मेलबर्न र उताको चाहिँ हामीले बुझ्न पाएको छैनौँ।
हजुर
सिडनीको बुझ्दाखेरि चाहिँ ग्रान्डभिल भन्ने ठाउँमा बस्नु हुँदो रहेछ 4जना महिला विद्यार्थीहरू र एकजना विद्यार्थी चाहिँ हाउसकिपिङमा काम गर्नु हुँदो रहेछ होटेलमा।
हजुर
र हाउसकिपिङ गर्दाखेरि चाहिँ त्यो होटेलमा चाहिँ जो क्वारेन्टाइनमा बसे जो मान्छेलाई शङ्का थियो र क्वारेन्टाइनमा राखिएको थियो, उही त्यही हस्पिटलमा उहाँले चाहिँ हाउसकिपिङ काम गर्नु हुँदो रहेछ र उहाँबाट चाहिँ उसँगै बस्ने अरू 3जना विद्यार्थीलाई पनि सङ्क्रमण भएको छ भनेर पुष्टि भएको छ।
हजुर
र सिडनीको चाहिँ हामीलाई त्यति मात्र थाहा भयो, मेलबर्न र उता ताजमानियाको चाहिँ हामीले त्यति डिटेल राखेको छैनौँ।
नेपाल पुरै देश लकडाउन भएको अवस्था छ, अस्ट्रेलियाको कुन कुन क्षेत्रहरू अथवा कुन कुन ठाउँहरूमा चाहिँ अहिले लकडाउन गरिएको छ अथवा त्यहाँनिर सुरक्षा व्यवस्था कसरी व्यवस्थापन गरिएको छ?
अब मुख्य चाहिँ हजुरको यहीँ अस्ट्रेलियामा जस्तै सिडनीमै भन्नुपर्दा न्यू साउथ वेल्समा चाहिँ सिडनीमा भन्नुपर्दा चाहिँ एकैचोटि लकडाउन भनेर चाहिँ तोकिएको छैन सिडनीमा, मेलबर्नहरूमा।
हजुर
यिनीहरूले यहाँ चाहिँ हप्तै पछि एउटा एउटा स्टेप गर्दै हजुरको बन्द गरिरहेको छ। जस्तै फर्स्ट फेजमा चाहिँ यिनीहरूले जस्तै इन्टरनेसनल फ्लाइटहरू जति पनि थियो सबै बन्द गर्ने भनेर कुरा निकालेर, अनि दोस्रो फेजमा चाहिँ जस्तै हस्पिटालिटी सेक्टरहरूमा जस्तै पबहरू, क्लबहरूमा यस्तोमा काम गर्नेहरू अनि नर्मल बिजनेसहरू सबै थोक बन्द गरिदिने भनेर दोस्रो फेजमा गऱ्यो भने, अहिले तेस्रो फेजमा चाहिँ तपाईँको जति पनि यहाँनिर रेस्टुरेन्टहरू छ हो त्यस्तो चाहिँ सबै टेकअवे मात्र, खानाहरू चाहिँ टेकअवे मात्र लान मिल्ने, घर लान मिल्ने, डेलिभरीको लागि मात्र भनेर त्यसरी छुट्याइदिएको छ।
हजुर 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 आशिषजी, जसरी तपाईँले बताइरहनु भएको छ, नेपालको परिवेश हेर्दाखेरि यहाँनिर कुनै पनि मानिसहरूलाई अत्यावश्यक बाहेक बाहिर जान दिइरहेको छैन अथवा चाहिँ पुरै रूपमा लकडाउन गरिएको छ।
अनि हजुरलाई जस
त्यहाँनिर अवस्था कस्तो छ अथवा चाहिँ अत्यावश्यक कुराहरूको सहजता कतिको छ, बाहिर कसरी निस्किनु पर्यो भने कसरी निस्किन बाहिर सकिन्छ त्यहाँ?
हजुर, त्यही त हिजोदेखि यहाँ पनि एकदम स्ट्रिक्ट गरेको छ यो बाहिर निस्किनबाट। बाहिर निस्किन परेमा पनि एकजना मात्र, एक अथवा दुईजना मात्र निस्किन पाउने, आफूलाई अति आवश्यक पर्ने अब खानेकुराहरू किन्न जान पर्यो अथवा यस्तै काम एकदमै पर्यो अनि मात्र निस्किन पाइन्छ। नभए यदि बिना काम निस्किएमा यहाँको सरकारले चाहिँ $11,000 फाइन तिर्ने र 6 महिना कैद गर्ने भनेर नयाँ सूचना निकालेको छ।
हजुर
त्यही हुँदाखेरि हिजो आजदेखि चाहिँ यहाँ पनि बाहिर लगभग सुनसानै छ। भए तापनि मानिसहरू आफ्नो खानेकुरा अथवा हस्पिटल जानको लागि चाहिँ फाटोफुट्टो मान्छेहरू निस्किरहेको छ र सरकारले प्रहरी परिचालन गरेको छ र जनजीवन हिजो अस्तिभन्दा अलि मान्छेहरूको बाहिर निस्किने चाहिँ कमी छ।
चापहरू कमै देखिन्छ।
हजुर, तपाईँले यसो भनिरहँदा त्यहाँ खाद्य वस्तुहरूको आपूर्ति अथवा त्यो सहजता कतिको छ, सहजैसँग पाउन सकिन्छ अथवा चाहिँ त्यो खाद्य पदार्थहरू जुन दैनिक उपभोग गर्नुपर्ने हुन्छ तिनीहरूको चाहिँ सर्टेज भएको अवस्था के छ, समग्र अवस्था त्यो खाद्य वस्तुहरूको?
अब हजुरको त्यसको बारेमा कुरा गर्दा यहाँ चाहिँ हस्पिटल अनि यो सुपर मार्केटहरूको क्षेत्रहरू चाहिँ अहिले बन्द गरेको छैन, लकडाउनमा परेको छैन होइन।
हजुर
अनि सुपर मार्केटहरू चाहिँ लगभग सबै नै खुल्ला छ। अनि स्टकहरू भन्नुहुन्छ भने धेरै पहिला आउने भन्दा चाहिँ अलिक कम भएको छ, तर त्यस्तो सर्टेजै भएर खानै नपाउने त्यस्तो गरेर चाहिँ कम भएको छैन। जस तपाईँले लिन जानु पर्यो सामानहरू भने सामानहरू पाउन चाहिँ पाउँछ अहिले।
हजुर हजुर, जस्तो अस्ट्रेलियाबाट के सन्देश नेपाललाई दिन सकिन्छ जो चाहिँ त्यहाँ सहज छ र यहाँ चाहिँ केही अप्ठ्यारो असहज परिस्थिति आउन सक्ला भनेर चाहिँ के सिक्न सकिन्छ अस्ट्रेलियाबाट? नेपालले के सिक्यो भने यो जुन अवस्था छ कोरोनाको सङ्क्रमितको अवस्था र लकडाउनको अवस्थालाई चाहिँ अस्ट्रेलियाबाट नेपालले के सिक्न सक्छ?
अहिलेको परिस्थितिमा नेपालले पनि एकदमै राम्रो नेपाल सरकारले राम्रै गरेको छ र एक दुईटा कुरा मात्र छ जुन चाहिँ अस्ट्रेलियाबाट सिक्न सकिन्छ। अहिले नेपाल पुरै टोटल्ली लकडाउन भएको अवस्थामा त्यहाँ भएका हरेक दिन ज्याला मजदुरी गर्ने अथवा गरिबहरूलाई चाहिँ नेपाल सरकारले पनि केही प्याकेज ल्याउन पर्यो ताकि यो कोरोनाको कारणले भोकमरीले गर्दाखेरि चाहिँ यहाँका नेपालको जनताहरू चाहिँ मर्न नपरोस्। त्यही भएको हुनाले यहाँको सरकारले चाहिँ कोही पनि खानाबाट वञ्चित नहोस् भनेर यहाँ हरेक दिन सुपर मार्केटमा खानेकुराको सप्लाई गरिरहेको छ। त्यही अनुसार नेपालमा पनि सरकारले केही न केही व्यवस्था गर्नु पर्छ ताकि सबै मान्छेहरूले खान पाओस्, त्यो एउटा छ।
हजुर
र अर्को भनेको यहाँ हरेक दिन पब्लिक पार्कहरू भनौँ, अब ट्रेनहरू, त्यसपछि बाटोमा यहाँको गभर्मेन्टले डिसइन्फेक्सन स्प्रेहरू छर्केको छर्कै गरेको छ।
हजुर
त्यस्तै नेपालमा पनि अहिले लकडाउन भएको बेला भए पनि हरेक ठाउँमा डिसइन्फेक्सन स्प्रेहरू छर्किने र सफा गर्ने गऱ्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने सन्देश दिन चाहन्छु।
हजुर हजुर, तपाईँहरूले आफ्नो परिवार अथवा चाहिँ नेपालमा रहेका आफन्तहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब हामीहरूले अब जसरी हामीहरूको आमा बुवाहरू पनि एकदम हामीहरू यहाँ भएर आफूभन्दा धेरै टाढा भएर चिन्तित हुनुहुन्छ, त्यसरी नै यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको आमा बुवाहरूले पनि त्यसरी नै चिन्तामा हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जसरी अब नेपालमा चाहिँ टोटल लकडाउन भएर मान्छेहरूलाई यताउता किन्न जान ओर्न पनि सामानहरू एकदम कम भएको, सर्टेजहरू भएको, अनि पैसा धेरै भएको बढाइदिएको छ। हो त्यस्तो चाहिँ यहाँ छैन। यहाँ हजुरलाई खान बस्न त्यस्तो गाह्रो भएको चाहिँ छैन कसैलाई पनि। अनि अब कसैलाई यहाँनिर घर बस्दाखेरि खानाकुराहरू चाहिँ बाहिर नपाउला कि भनेर जुन चिन्ता लिनुहुन्छ त्यसमा चाहिँ डराउनु पर्दैन। अनि अहिले यहाँको गभर्मेन्टले चाहिँ जस यहीँको सिटिजनहरूलाई चाहिँ हप्तामा यति पैसा भनेर जसरी छुट्याइदिएको छ, त्यसरी नै नेपालमा पनि गभर्मेन्टले त्यति नेपाल गभर्मेन्टले चाहिँ गरिदियो भने त्यति गाह्रो हुँदैन जस्तो लाग्छ।
हजुर आशिषजी, समग्रमा चाहिँ त्यहाँको अवस्था र नेपालीहरू कसरी बसिरहनु भएको छ, कोरोनाको प्रभाव कस्तो छ भन्ने कुराहरू जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ।
ए हवस् त, हजुरहरूलाई पनि हामीलाई एक दुई शब्द राख्न दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
अस्ट्रेलियाको सिडनीबाट हुनुहुन्थ्यो आशिष ओली र बाबुराम पौडेल। समग्र अस्ट्रेलियाको जानकारी गराउनु भयो र अस्ट्रेलियामा चाहिँ 14 जना नेपालीलाई कोरोना सङ्क्रमण देखिएको र उहाँहरूको चाहिँ उपचार भइरहेको भनेर चाहिँ उहाँहरूले जानकारी पनि गराउनु भयो। दर्शकबिन, समग्र रूपमा चाहिँ हामीले विश्वको कोरोनाको प्रभाव र यसले पारेको प्रभाव र नेपालीहरूको अवस्था, विशेष गरी विश्वभर छरिएर जति नेपालीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अवस्था के छ, कसरी बसिरहनु भएको छ, त्यहाँ वातावरण कस्तो छ र उहाँहरूले चाहिँ सम्बन्धित निकायको अथवा सम्बन्धित ठाउँमा भएका नेपाली राजदूतावासहरूलाई चाहिँ सम्पर्क गर्नुभएको छ कि छैन, कस्तो छ अवस्था भन्ने प्रयास गरिरहेका थियौँ। उहाँहरूसँग चाहिँ हामी जोडिने प्रयास गरिरहेका थियौँ।